सर्वप्रथम आज यस जुम मिटिङका अध्यक्षज्यू, साथै यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यजनहरूमा मेरो हार्दिक फ्याफुल्लो नमस्कार। र म चाहिँ पेमा नामग्याल, म हाल रिगोन्टासी गुम्बा याङलेसी अर्थात् फार्पिङमा नाम्खा रिम्पोछेको चाहिँ गुम्बामा म लामा गरिसकेको व्यक्ति हो। र अनि म बिटिसी नेपाल जुन चाहिँ बुद्ध वचन अनुवाद समिति, त्यसमा पनि अनुवादकको रूपमा म कर्मरत छु। र मलाई यस कोन्छ्योग चिदुइ जुन चाहिँ हामी हिमाली भेगको अति महत्त्वपूर्ण जुन चाहिँ हामीहरूको कर्मकाण्डदेखि लिएर हामीहरूको जन्मदेखि मृत्युसम्मको जुन चाहिँ संस्कारहरू छ, धर्महरू छ, जाति संस्कृतिहरू छ, त्यसमा चाहिँ अनि यो कोन्छ्योग चिदुइलाई आधार मानिएको देख्न पाइन्छ। र त्यस महत्त्वपूर्ण जुन चाहिँ ग्रन्थ छ त्यसलाई चाहिँ हामीले अनुवाद गर्नु जुन चाहिँ अवसर प्राप्त भएको म अत्यन्त खुसी छु र यस समितिलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र अनि जुन चाहिँ पहिला पनि हामीले जुन चाहिँ ngöndro यो त्रिरत्न रत्न समुच्चय भनिन्छ जुन चाहिँ कोन्छ्योग चिदुइ, यसको ngöndro चाहिँ म हाम्रो स्वयम्भूमा हुनुभएको लामा पेमा ग्याल्छेन भन्ने उहाँ पनि हुनुहुन्छ। उहाँले चाहिँ अनि ल यो मैले अनुवाद गरेको छु, यसमा के कस्तो कमी कमजोरी छ भनेर उहाँले ल्याउनु भएको थियो। त्यसमा मैले पनि अवदान गरेको थिएँ। त्यसमा म पनि सहभागी भएर हामी दुईजना मिलेर अनुवाद गरिसकेको छौँ जुन चाहिँ ngöndro अभ्यास चाहिँ। र अनि जुन चाहिँ अब मेन ग्रन्थ चाहिँ अब जुन चाहिँ अब कोन्छ्योग चिदुइको छ त्यो चाहिँ अब अहिले हाम्रो जुन चाहिँ समिति छ उहाँहरूले जुन चाहिँ जमर्को गर्नुभएको छ त्यसमा मेरो अनुमोदन पनि छ। किनभने यो हामीहरूले गर्नु जरुरी छ। अहिले गरेन भने हामीहरूको भावी पिँढीहरूले चाहिँ हाम्रो धर्म चाहिँ नबुझेर अन्य अन्य धर्महरूमा चाहिँ प्रवेश गर्ने, आफ्नो धर्म चाहिँ भुलेर जाने हो, त्यस्तो समस्या नहोस् भन्ने जुन चाहिँ उद्देश्यले सदाशय लिएर चाहिँ उहाँहरूले यो जमर्को गर्नुभएको छ। त्यसमा अत्यन्त के भन्छ म चाहिँ हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसमा चाहिँ अब जति पनि हामीहरूको हिमाली समाज हुनुहुन्छ उहाँहरूले जति तन मन धन जेले सक्नुहुन्छ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ अनि यो अहिले पेन्डेमिकको बेलामा होइन आफ्नो आफ्नो गच्छे अनुसार चाहिँ अनि जुन चाहिँ के भन्छ हाम्रो सहयोग पुर्याइदिनु हुनु म अनुरोध पनि गर्दछु। र अब म धेरै लम्ब्याउन चाहन्न। यो जुन चाहिँ हाम्रो यो त्रिरत्न समुच्चयको अनुवाद छ त्यसमा चाहिँ यो कार्यमा चाहिँ कुनै बाधा अर्चन नहोस् भनेर जुन चाहिँ हामीले आज पाठ गऱ्यौँ त्यसमा सहभागी हुने मेरो सम्पूर्ण अब यो कोसिस लोब्साङज्यूको भक्तजनहरू, उहाँको के भन्छ स्टुडेन्ट भनौँ, उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। लासो फ्याफुल्ला।
अहिले हामीले अब सुरु चाहिँ हामीले लेजाङबाट गर्ने सोचेको, किनभने अहिले हामीलाई चाहिँ त्यो रिसर्च गर्ने टाइम नभएर सबैसँग मेल खाने लेजाङ चाहिँ सबै मिल्ने भएकोले गर्दा सुरुमा चाहिँ हामी लेजाङ गर्दैछौँ। अनि लेजाङको ट्रान्सलेट गर्दाखेरि लेजाङ पनि दुई किसिमको चाहिँ रहेछ होइन। हामीले अहिले अनि अझ पनि मैले चाहिँ गाउँघरमा मेरो साथी एकजना लामा हुनुहुन्छ, उहाँहरूको गाउँमा पनि यो कोन्छ्योग चिदुइ चलाउँदो रहेछ, पुरानो किताब छ अरे। अनि उहाँलाई पनि मैले मगाएको छु। त्यो पुरानो किताबलाई पनि हेर्ने अझ पनि जति सक्दो हामी रिसर्चमै सक्दो हामीले एकदमै फिल्टर गरेर लाने अगाडि। त्यही भएर अहिले चाहिँ हामीले यो लेजाङको अनि अलिकति भए पनि हामीले सुरु गरौँ। अनि आज 4:30 बजीसम्म हो, अनि यस्तै 10-15 मिनट गरौँ हामीले, त्यहाँपछि मोवा गरेर आज हामीले कार्यक्रम समापन गर्नुपर्ने हुन्छ। अनि अब हाम्रो ट्रान्सलेटरहरू सबैजनाले अनि अनम्युट गर्नुपर्छ होला। अनि यहाँ चाहिँ अहिले हामीले ट्रान्सलेट गरिरहेको हुन्छ, त्यतिखेर तपाईँहरूले हेर्नुहोस् कसरी गरिरहेको हुन्छ हामीले।
पछि पनि हामीले महिनामा एक दुईचोटि हामीले यसरी भेट्नेछौँ। अनि भोलिदेखि चाहिँ हामी आफूले ग्रुप गरेर हामी आफै अनि ग्रुप च्याटमा हामीहरूले गर्दै गर्छौँ हामीहरू। अनि हामीहरू चाहिँ दुई ग्रुप जति हुन्छ होला। अनि दुई ग्रुपले चाहिँ हामीले महिनामा हुन्छ कि हप्तामा हामी भेटेर फेरि त्यसलाई चाहिँ हामीले छलफल गर्दै अगाडि डिस्कस गर्दै अगाडि बढ्ने हो हामीहरू। ल सो ल, अनि हाम्रो साथीहरू सबैजना किताब पाउनुभयो है?
हजुर हजुर, thank you राहुलजी, तपाईँले किताब उपलब्ध गराइदिनु भएकोमा।
अनि लोपेन पेमालाई थाहा होला यो कोन्छ्योग चिदुइ तपाईँहरूको गाउँतिर कुन चलाउँछ?
त्यति अब म आफै पनि फेरि त्यो कोन्छ्योग चिदुइको खासैमा त्यो गरेको थिइनँ होइन। म चाहिँ ताक्स्याम भनेर अर्कै लिनु परेँ। गाउँमा चाहिँ हाम्रो झ्याङथेर चलाउँछ जस्तो लागेको थियो, तर पनि पहिला चाहिँ हामी अब एउटा मुन्डो मात्रै गरेको हो मैले पहिला चाहिँ, त्यस्तो लेज्याङको बारेमा चाहिँ त्यति मलाई ज्ञात भएन। अब रिसर्च बेसमा जाउँला नि।
त्यो हाम्रो त्यो मुगुमहरूले पनि कोन्छ्योग चिदुइ नै चलाउँछ।
हजुर
अनि अघि भर्खर यसो बुझ्दाखेरि चाहिँ हाम्रो तामाङ म्हेमेहरूले चलाउने र अनि हाम्रो मुगुमहरूले चलाउने एउटै जस्तो लागिरहेको छ मलाई। अनि उसले पनि पुरानो उसको बाबुबाजेको किताब छ अरे, त्यो किताब ल्याएर हेर्दाखेरि चाहिँ हामीले जुझाउन मिल्छ।
ए हुन्छ।
ल अनि आज हामीले सुरु गर्दैछौँ। अनि तपाईँहरू हामी गर्दै गरौँ, म लेख्दै गरौँ है त।
ए हुन्छ हुन्छ।
यसो गर्दा नि भयो नि राहुल सर, किनभने लेज्याङ फरक फरक भन्दा लेज्याङको माथि नाम चाहिँ फरक भएर जान्छ होला मेरो विचारमा।
ए हजुर,
अनि तल जुन अब त्यो लेज्याङको मेन विधि त सबैमा एउटै हुन्छ है।
हो त्यस्तो। अस्ति हाम्रो फेरि हाम्रो लोपेनलाई र कर्म सरलाई म एउटा जानकारी गराउन चाहन्छु। हाम्रो यस संस्थाको के भन्छ अब सल्लाहकार भनौँ हामी, एडभाइजर होइन, हाम्रो ढुल्बु टुकु हुनुहुन्छ। अनि उहाँले पनि अस्ति सुझाव दिँदाखेरि यही दिनुभएको थियो, हामीले यो हाम्रो साथीहरूले चाहिँ संस्थाबाट चाहिँ ढाकर लुक्सु अनि त्यो ढाकर लुक्सुको स्टाइलमा चाहिँ हामीले ट्रान्सलेट गर्ने भन्दाखेरि उहाँले चाहिँ के सुझाव दिनुभयो भन्दाखेरि त्यो नाम चाहिँ अलिकति अब सायद अलिकति सानो भयो कि समेट्न सक्दैन अरूलाई, त्यो नभनेर झ्याचुन निङपोको कोन्छ्योग चिदुइ भन्नुपर्छ भन्नुभएको थियो उहाँले। अनि उहाँले चाहिँ खास यो ढाकरहरू र अनि अर्को कोन्छ्योग चिदुइहरूमा सबै के फरक छ भन्दाखेरि त्यसको पढ्ने विधि मात्र फरक हो, किताब चाहिँ जुन चाहिँ झ्याचुन निङपोको छ त्यही किताबको ट्रान्सलेट गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। सो त्यही भएर हामीले पनि उहाँको कुरालाई पनि मान राख्नुपर्ने हुन्छ। ल सो अनि हाम्रो लोपेन गाउँ कहाँ जानुभएछ? तपाईँको अनम्युट गरिदिनु, यहाँ लेख्ने थिएन अघि।
आयो मेरो आवाज आयो आएन?
आयो हजुर, आयो।
ओके ल, म्युटै भएको छ मेरो।
ल सो अनि हाम्रो सुरुमा नामबाटै सुरु गरौँ है।
हस् हस्।
हजुर।
अनि हाम्रो लोपेन पेमा नामग्याल अनि लोपेन सबैजना भन्दै गर्नु, म लेख्दै का झोक्पा छेम्बो
ए हजुर हजुर हुन्छ। अब का भन्दाखेरि वचन होइन, अब हुन्छ हुन्छ, यो वचन महासन्धि, अब का झोक्पा छिम्पो हजुर हजुर,
वचन भन्यो, वचन महासन्धि, महासन्धि
सन्धि।
सन्धि।
हजुर हजुर।
सन्धि।
अनि
अनि ह्याङसाप भनेको छ।
हजुर।
अनि ह्याङसाप चाहिँ अब तपाईँको अति गम्भीर हो कि कस्तो लेख्ने?
हजुर हजुर, त्यही हो, त्यो अति गम्भीर।
अति गम्भीर।
अति गम्भीर,
अति गम्भीर।
हजुर।
गम्भीर। कोन्छ्योग चिदुइ भनेको
अब कोन्छ्योग चिदुइलाई चाहिँ खासमा अब रत्न समुच्चय मात्रै भन्दा नि हुन्छ, तर अहिले हामी चाहिँ त्रिरत्न समुच्चय भन्ने कि अब यसमा छलफल गर्दा हुन्छ।
मेरो विचारमा यसमा त्रि भनेर कोन्छ्योग सुम चिद्दु भनेर नभएको कारणले गर्दाखेरि रत्न समुच्चय भन्दा हुन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ, त्यो पनि
रत्न
समुच्चय।
समुच्चय।
यो ठिक छ, शब्द नभएको।
रत्न समुच्चय।
समुच्चय।
ओके
चय है, समुच्चय।
ओके।
समुच्चय।
अनि त्यहाँपछि अब यहाँनिर अब अलिकति डिस्कसको कुरा यहाँनिर आउँछ। लेज्याङलाई चाहिँ हामीले अब हाम्रो कर्म सर र हामीले एउटा झोक्सेनको किताब पनि गरेका छौँ हामीले। त्योमा चाहिँ हामीले लेज्याङलाई चाहिँ अनुष्ठान भनेर लेखेका छौँ। तर अब सबैको फरक फरक लेख्ने तरिका हुन्छ है। अब हामीले के लेख्ने यहाँमा, लेज्याङलाई अनुष्ठान लेख्ने कि कसै कसैले कर्मकाण्ड, कर्म शोधन के के लेख्ने पनि रहेछ है।
हजुर। अब यसलाई चाहिँ साधना मात्रै लेख्दा सजिलो होला, राम्रो पनि होला, बुझ्दा पनि।
यसमा कर्म सर के भन्नु चाहनुहुन्छ? लेज्याङ
हजुर, साधना विधि अहिलेलाई साधना विधि लेखिराख्नु अनि पछि डिस्कस गरेर अनुष्ठान पनि लेख्न सकिन्छ।
हो, त्यो सकिन्छ।
हुन्छ। हामीले अब यसमा अघि हाम्रो सरले भने जस्तै साधना विधि पनि लेखौँला, पछि अब कार्य शोधन भन्ने लेखौँला, पछि गरौँला। अहिले साधना विधि भनेर ब्राकेटमा गरेर राख्नुहोस् हुन्छ, त्यो ठिक छ।
हजुर हजुर, अहिले चाहिँ साधना। हजुर।
अनुष्ठान, ओके। अनि नाग्डो सुक्यो, अब यो नाम अलिकति मैले अघि भनिहालेँ, फरक भनेको यही हो। कोन्छ्योग चिदुइको लेज्याङ एउटै हो, कोन्छ्योग चिदुइ भने याङसाप, त्यो याङसाप भनेको चाहिँ कोन्छ्योग चिदुइको नाम अर्को मिङ्गी नाम रहेछ याङसाप चाहिँ। अनि अब यहाँदेखि मुनि चाहिँ अलिकति फरक अरू अरू लेज्याङ भन्दा नाग्डो सुक्यो बा पेमे गोङ्गेन सुक्सो भन्छ नि। अब नाग्डो सुक्यो बा हामी अब यही अब ढाकर लुक्सो भने यही रहेछ। अब यसलाई नै हामीले लेखौँ, भोलि पर्सि अरू भेट्यो भने त्यसलाई पनि हामी फेरि सोच्नुपर्छ अलिकति।
हुन्छ।
यो नाग्डोसुलाई के भन्ने? नाग्डो
अब यो नागदैसु भन्दाखेरि चाहिँ अब शरणगमन भन्दा क्याप्डो भन्छ होइन। त्यसै गरेर नाग भनेको चाहिँ कृष्ण भनिन्छ, डे भन्दाखेरि चाहिँ अब गमन, कृष्ण गमन भन्ने कि अब के छ फेरि यसो छलफल।
खास यो नाग्डो सुकोपा भन्ने अब शब्दको हिसाबमा जाँदा चाहिँ त्यो हो। नाग्डो सुकोपा भनेको खास यसको अर्थ चाहिँ अलिकति बेग्लै जान्छ कि के हो नि ल बेला।
ए त्यो हेर्नुपर्छ अब
यसमा मलाई चाहिँ कस्तो भने अब यो अहिले जुन चलन चल्तीको एउटा पूजा विधि छ नि, त्यसको त्यो अनुसार बनाइएको अथवा त्यो गरेकोलाई चाहिँ नाग्डो सुकोपा भनेर त्यसलाई भनिन्छ जस्तो लाग्यो।
हजुर हजुर हो।
जुन चलन चल्तीको एउटा पूजा विधि छ नि, त्यो अनुसार अब बनाइएको, त्यसलाई कुन शब्द युज गर्ने होइन, त्यसलाई चाहिँ नाग्डो सुकोपा भनेर भनिन्छ जस्तो लाग्छ।
ए हजुर। ए
अब जस्तै अब हामी यहाँ अब ट्रान्सलेटर पनि हुन्छ होइन, तिन चारजना अब जति भयो भने हामीहरूको पनि मत नमिल्यो भने हामीहरूमा अलिकति गाह्रो भयो भने हामीले
हो हो।
यो त अब डिस्कसको विषयमा जाने हो।
अब ढोलको डिस्कसको विषयमा राखेर अनि त्यसलाई चाहिँ हामीले दुई तिनवटा जुन राख्ने मतहरू फरक फरक पऱ्यो भने के फरक पर्दैन राख्ने। अनि लास्टमा हामीले अब अनि हाम्रो ढोलबु टुल्कु हुनुहुन्छ अनि हाम्रो अरूहरू पनि एडभाइजर उहाँहरूलाई सोधेर कुन राख्दा ठिक हो भन्दा पनि हुन्छ। अनि लोपेन गाउँलाई के लाग्छ यो नाग्दोसु भन्ने चाहिँ कुनै?
अब यसको यस्तो गोधन जस्तो मैले बुझ्दाखेरि चाहिँ ठ्याक्क एक्ज्याक्ट वर्ड नआउँदा चाहिँ होइन, अब लेज्याङ नाक्तोक सुकोइबा भन्नाले ठ्याक्कै जुन एउटा नाको लेहरू छ त्यसलाई चाहिँ पठाएको भन्ने जस्तो खालको बुझिरहेछ है गोधनमा चाहिँ। गोधन एक्ज्याक्ट सोच एकदम वर्ड नहुँदाखेरि चाहिँ है, जुन अब धिकडिप होइन, धिकडिप मिग्यो भने धिकडिपै भनौँ स्पेसली होइन, तिनीहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा पुर्याउने भन्ने खालको एउटा कन्सेप्ट बुझिरहेछ। तर त्यसलाई ठ्याक एक्ज्याक्ट वर्ड चाहिँ के राख्ने भन्ने चाहिँ मसँग चाहिँ त्यो चाहिँ खासै भएन। अघि हाम्रो सरले कुरो गर्नुभएको जस्तै एउटा गमन जस्तै रहेछ, क्याप्सु ढुवा जस्तै वर्ड आएर एउटा छिन्चु लोकपाले ह्याङताक्पामा ढोक्सी गरे के अरे धोक्पा जस्तो कि ह्याङताक्पा भूमिबाट धोक्सी गरे जस्तो यसो गोधन त्यस्तै आएर।
अब अहिले चाहिँ हामीले मेरो विचारमा यो शब्दको हुन्छ नि, शब्दको अर्थ भन्दा पनि यो जुन चाहिँ अक्षरको हुन्छ नि, शब्द अक्षरको हामीले भन्छ नि छिकडेल गर्दाखेरि नै राखौँ, पछि त्यसको अर्थ बुझ्न अलिकति गाह्रो भयो भने त्यसलाई अर्थ खुलाउनको लागि हामीले सोध्दै गरौँ ल, के के हो।
ओके, हो त्यो गरौँ सर,
हो हो, त्यो पनि गर्नु।
ल अब यो छिकडेल गर्दाखेरि चाहिँ के हुन्छ भने नाक भनेको चाहिँ कृष्ण भयो होइन,
त्यो गरौँ।
ड्रोय भनेको शरण,
अश्वेत भनेर लेख्दा राम्रो हो कि गुरु?
गमन गमन।
अश्वेत भन्ने,
श्वेत चाहिँ सेतो भयो, कृष्ण चाहिँ कालो।
अश्वेत, अश्वेत।
होइन, श्वेत भनेको सेतो, अश्वेत भनेको कालो हो।
ए अँ, हजुर हजुर।
कालो श्वेत। यस।
फेरि मान्छेले के भन्छ नि, त्यो कहाँबाट कृष्ण आयो यो कोन्छ्योग चिदुइमा भन्दाखेरि
के अरे
कृष्ण भन्दाखेरि फेरि उल्टो बुझ्छ।
हजुर हजुर, त्यो पनि। हजुर, त्यो पनि हो।
यही अब यो प्रसङ्गमा
होइन, त्यो वास्तवमा भन्दाखेरि कृष्ण हरि भन्ने कुराहरू सबै त्यो कालोपट्टिको कुरा हो कि हुनु चाहिँ। तर अहिले हाम्रो कृष्ण भनेको चाहिँ फेरि अहिले हाम्रो समाजमा चाहिँ त्यो बाँसुरी बोकेर 16,000 गोपिनी घुमाउनेलाई चाहिँ फेरि कृष्ण भनेको।
अँ,
त्यो पनि छ।
त्यो अस्ति भर्खरै
हजुर।
त्यो गर्दा अहिले मेरो विचारमा अश्वेत
हाम्रो ग्यादोङबाको टाइममा पनि नाम आएको थियो। नाममा चाहिँ के छ भने ग्यादोङबाको नाममा आर्य अष्टसहस्रिका प्रज्ञा पारमिता। अनि त्यो हामीले रिलिज गरेको थियो। त्यो दिनमा धेरै कमेन्ट के आयो भने आर्य के को आर्य, फेरि बाहुन लिएको आर्य भनेर यो त्यस्तो खालको कुरा आयो होइन। किनभने अघि हाम्रो कर्म सरले भन्नुभयो जस्तै यो आर्य भनेर नबुझेर आर्य भने बाहुन छेत्री नै हो कि भनेर पनि हुन्छ। यतिखेर हामीले चाहिँ आर्य भनेको चाहिँ थाक्पा होइन, थाक्पा टासी गेपा भन्छ हामीले चाहिँ अरहत भएकोहरूलाई चाहिँ आर्य भन्छ, त्यो बुझ्नु पऱ्यो होइन। अनि त्यस्तो
हजुर।
अनि अश्वेत,
हस्, अँ।
अश्वेत होइन,
श्वेत।
अश्वेत शरण गमन, शरण भन्ने शरण,
शरण पर्दैन, गमन मात्रै।
ए शरणमा
यो मेरो विचारमा अहिलेको जुन यो सेतो कालो भन्दा नि धार्मिक रीतिरिवाज भन्नेपट्टिको कुराले अलिकति इङ्गित गर्छ कि यसमा कुरो।
हजुर। हुन चाहिँ यो सामान्य र भन्दा पनि हुने रहेछ, सामान्य गमन हुन्छ नि, त्यो
हजुर,
हजुर।
हुन चाहिँ त्यस्तो भने नि हुने रहेछ त्यसलाई।
गमन अथवा मैले जहाँसम्म मेरो हुनुपर्छ भन्ने कुरा चाहिँ होइन कि, तर मैले जहाँसम्म यताउता रिसर्च गरेर मैले हेर्दाखेरि नग्दो सुकोपा भन्दा चाहिँ जुन त्यो रीतिरिवाजको यसमा हुन्छ नि, अथवा त्यो अब के भन्छ छोगाहरूको यसलाई मिलाएर बनाइएको भन्ने हुन्छ कि जस्तो पनि कता कता त्यस्तो।
हजुर। हुन्छ।
जाउँ जाउँ।
यो एउटा टाइटलको नाम रहेछ है, common term in the book title रहेछ एउटा होइन।
हो,
अनि यो तपाईँको के रहेछ भने मलाई म आफ्नै विचारमा के कामा सर अघि पढ्ने बित्तिकै नाक्डो सुकोबा भने मलाई एउटा के छ यस्तो गोवा भन्छ नि, एउटा भाव के आयो भन्दाखेरि अक्षरमा लेखेको एउटा हुन्छ नि, अक्षरमा कुदेको टाइपको कि कालो अक्षरमा कुदेको टाइपको एउटा ठक्क आयो कि त्यसको यो हो कि होइन त्यो
हजुर हजुर,
हो, त्यस्तै हो, त्यस्तै हो।
होइन, त्यो एउटा
एकचोटि यसलाई तपाईँहरूले डिक्सनेरीमा पनि हेर्नुहोस् त, ठ्याक्कै त्यो नाग्दो सुकोपा नै छ मलम डिक्सनेरीमा।
त्यो मलम डिक्सनेरीमा यहाँ ठिकै इङ्ग्लिसमा चाहिँ आयो चाहिँ
हजुर। अनि
हाम्रो काम जस्तै हुन्छ।
अलि हजुर, अलिक गाह्रो हुन्छ यो ट्रान्सलेसन भनेको अलिक। हजुर। अनि अहिले अब त्यही शब्दबाट जाउँ होइन, पछि फेरि अनि हामी फेरि के भन्छ अर्थमा पनि जानु पर्ला। अहिले चाहिँ अब शब्दमा जाउँ होइन।
हुन्छ, त्यो गर्दा हुन्छ। यसमा इङ्ग्लिसमा चाहिँ लिटर्जिकल रिसाइटेसन भनेर एउटा लेखिदिएको रहेछ।
हजुर।
त्यो भनेपछि एउटा धार्मिक रीतिरिवाज सम्बन्धी भन्ने बुझ्छ त्यसले चाहिँ।
हजुर हजुर।
ल सो ल यो अब मैले भर्खर यहाँ उमा पढ्दाखेरि नाग्डो सुक्योबा भनेको चाहिँ के रहेछ भन्दाखेरि पेसाहरूमा चाहिँ हाम्रो अब लेखबामहरूमा चाहिँ त्यसको भित्र चाहिँ एकदमै सजिलो गरेर अनि त्यसको खुलाएको, त्यसको अर्थ खुलाएकोलाई चाहिँ नाग्डो सुक्योबा भन्दो रहेछ कि।
सजिलो सरल। त्यो पनि हजुर हजुर, त्यो पनि हुन्छ।
अब त्यसलाई हामी अर्थ चाहिँ कसरी गर्ने, एकदम सरल गरेर
सरल पाठ भन्ने नि हुन्छ।
सरली पाठ भनौँ न, यो लेजाङ चाहिँ एकदमै एकदमै इजी तरिकाले देखाएकोलाई चाहिँ नाग्डो सुकोबा भन्दो रहेछ।
हो, सरल सरल पाठ। हजुर। अनि
त्यो
इक्जाम्पल
हजुर हजुर।
यसलाई अहिले हामीले शब्द र अर्थ, अर्थमा चाहिँ के भनेको सरल होइन, सरलीकरण भन्नु होइन, कसो भन्ने?
हजुर हुन्छ हुन्छ।
सानो मात्रै सुन्ने।
सरली।
सरल,
सरलीकरण मिल्छ।
पेमी गोङ्गेन। अब यो एकचोटि सर गएर फेरि हामी नामलाई चाहिँ मजाले मिलाउँ है, अहिले चाहिँ टक्क गएर सरलीकरण पेमी गोङ्गेन, पेमी गोङ्गेन भनेको
हजुर हजुर हुन्छ। पद्मको अभिमत।
पद्म अभिमत,
पद्म को पर्दैन, पद्म अभिमत मात्रै भन्दा हुन्छ।
पद्म अभिमत विहरति स्म,
अभिमत अझै छ है, अभिमत अलङ्कार।
त्यो अलङ्कार छ त गोङ्गेन, अलङ्कार
हजुर हजुर, अभिमत अलङ्कार। हजुर।
विहरति स्म,
विहरतिस्म। हजुर हुन्छ।
विहरति स्म। ल अहिले हाम्रो नाम चाहिँ यस्तो आयो है, वचन महासन्धि अति गम्भीर रत्न समुच्चय साधना विधि सरलीकरण पद्म अधिमत अलङ्कार विहरति स्म।
हजुर हजुर। अँ अँ। हो हजुर हजुर हुन्छ अहिले।
लु नाम आयो।
ल नाम आज हामी नाम सुरु भयो तपाईँहरू। अनि
यो चाहिँ अब एउटा रफ ट्रान्सलेसन भयो होइन गुरु, यो अलिकति शब्द अघि पछि तान्नुपर्छ यसलाई, नभए त्यो पार्टी अलिक अहिले यो तेमडेलको लागि एउटा यो भयो होइन,
हजुर। पछि पछि हामीले यसलाई बनाउनु पर्छ। टेम्पल। हजुर हजुर।
यो यस नामलाई चाहिँ कर्म सर हामीले अगाडि बसेर अहिले मिलाउने कि पछि मिलाउने?
यसलाई पछि मिलाउँ होला होइन?
पछि मिलाउँ, अहिले यति कुरा
अहिले चाहिँ यतिकै राखौँ।
अहिले चाहिँ अब
यो अहिले अलिकति अब यो हुन्छ, तपाईँले देख्नुभयो नि अहिले त हामीले शब्दको ट्रान्सलेट गऱ्यो होइन। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सुन्दाखेरि हामीले चाहिँ राम्रै लाग्छ, तर फेरि भाषा नेपाली पढ्नेहरूले चाहिँ यो के हो के कस्तो कस्तो भाषा देखिन्छ, हामीले भाषा मिलाउनु पर्ने हुन्छ यसलाई। अब यो फर्स्ट चरण हो, सेकेन्ड चरणमा हामीले भाषा मिलाउँदै अलि शुद्धिकरण गर्दै जाने हो।
भाषा शैली। अहिले हामीले शब्द मात्रै निकाल्यौँ यसमा, जस्तो अब हामीले सुरुमै त्यो वचन के भन्छ महासन्धि भन्ने आयो, चाहे त्यसलाई महासन्धि वचन भनेर लेख्नुपर्ने कुराहरू पनि हुनसक्छ होइन।
महासन्धि।
त्यही भएर अनि अहिले शब्द मात्रै चाहिँ यसरी उतारिराखौँ।
उतारिराखौँ। यस
ल अनि अब पछाडिपट्टि है, हुङ, हुङ भने त हुङ नै भइहाल्यो है।
हजुर हजुर हुन्छ। हुम नै हो हजुर हजुर।
ल हुङ ngोन्गी काल्पी दाङबोरु, ngोन्गी
बोल्ला। हजुर।
आदिकल्प, आदिकल्प हो।
पहिलेको भन्दा अब न सरल नेपाली बनाउँदाखेरि चाहिँ पहिले
अब
मनलाई पहिलेको गर्नु पनि सक्यो, पूर्वको गर्नु पनि सक्यो।
आदिकल्पमा।
आदि, यो आदि भन्ने एउटा मेरो ऊ चाहिँ के आदि भन्ने चाहिँ यसको लिमिटै नभएको जस्तो रहेछ क्या, कहिले कहिले भने जस्तो।
पहिलो कल्प।
यो पनि कहिले काहीँ एकदम सही रहेछ,
हो, त्यो पनि हो।
लिमिटेसन र मेजरमेन्ट नभएको के हो, त्यो राख्दा नि मिल्छ। अहिले हाम्रो सरले भने जस्तो राख्दा नि हुन्छ, एकदम सरल बुझ्ने भाषामा।
ल पहिलेका अब यहाँनिर अब
आदि यसरी लेखे पनि हुन्छ होला, आदि कल्पको सुरुवातमा भन्ने पाराले राखे नि हुन्छ कि।
हो, त्यो गरे पनि हुन्छ।
हाम्रो यहाँनिर कस्तो हुन्छ भने अब हाम्रो कर्म सर हाम्रो लोपेन पेमा हामीहरू चाहिँ एउटै तरिकामा जान्छ हाम्रो चाहिँ। अनि अहिले हाम्रो कोसिसला र हाम्रो लोपेन कर्मलालाई अनि मैले चाहिँ के भन्न चाहेँ भने हामीले चाहिँ अब कस्तो गर्ने, एउटा सरलीकरणमा जाने कि अलिकति फेरि
टेक्निकल टर्म राख्ने कि?
सरलीकरण जाँदाखेरि चाहिँ तपाईँको फेरि त्यो भाव हुन्छ नि, दिन खोजेको भावमा चाहिँ अलिक कमी कमजोरी आउँछ कि फेरि। अनि
किताब चाहिँ कस्तो व्यक्तिले पढ्ने हो भने बुद्धिज्मको बारेमा त्यति ज्ञान नहुने र नेपाली पनि गाउँघरको लामाहरू भनेको नेपाली तपाईँको ब्याचलर डिग्री त्यस्तो पढेको हुँदैन, त्यो त सरल भाषामा बुझ्ने तरिकाले हेर्ने बित्तिकै बुझ्ने हो।
हजुर हजुर। त्यसो भने हामीले टेक्निकल टर्म्सहरू कम्ती युज गर्नुपर्ने रहेछ, अनि सहज शब्दहरू चाहिँ।
के भन्दाखेरि भन्यो भने बुझ्छ होला।
त्यसो भने पहिला
अनि कति ठाउँमा चाहिँ कस्तो पनि हुन्छ भने जस्तै अब धेरै सरल शब्द युज गर्नु नसक्ने स्थिति नै हुन्छ। जस्तै अब यो रत्न समुच्चय, समुच्चय भने के हो त?
होइन, सुरुमै अहिले हाम्रो कुरा भयो नि, यस्तो ठाउँमा अब तथागत भन्ने ठाउँतिर भयो, त्योहरूमा त अब अलिक सजिलो लाउने ठाउँ हुन्छ होइन, तर पनि सजिलो अब त्यो अरू अरू कुराहरूमा चाहिँ हामीले अलिकति सरलीकरण गर्नु सकिन्छ।
हो, हो।
अब यहाँनिर अब हामीले चाहिँ के गरिरहेको छ भने ट्रान्सलेट गर्दाखेरि तपाईँको यो जुन चाहिँ सरलीकरण गर्न मिल्ने चाहिँ हामीले गर्ने, कुनै चाहिँ अब गर्नै नमिल्ने, जस्तै कि अब अघि कानु सरले भन्नुभएको जस्तै टेक्निकल टर्महरू चाहिँ नगर्दा पनि कहिलेकाहीँ राम्रो देखिन्छ, त्यसको भाव चाहिँ अलिकति फेरि त्यो भन्न खोजेको कुरा चाहिँ ठ्याक्क आउँछ, नत्र फेरि कस्तो हुन्छ भने एउटा फेरि समुच्चयलाई हामीले सबै समेटिएको भनेर अलिकति लेख्नुपर्ने हुन्छ है, अनि त्यो फेरि लामो हुन जान्छ, फेरि त्यस्तो हुन्छ।
ब्यालेन्स जान्छ।
अनि तर हामीले छलफल गर्दै गरौँला। अनि अहिले चाहिँ
त्यही भएर मैले अघि फर्स्टमा अलिकति बेस पनि बसाउनु पर्छ पाठकले भन्नुको कारण त्यो हो।
अनि
सजिलो अब सबै शिशिर बसन्तको कथा जस्तो पनि हुँदैन नि त होइन, रामायण जस्तो पनि हुँदैन।
अहिले हाम्रो कर्म सरलाई म एउटा भन्न चाहन्छु, हाम्रो कोच सरले अहिले उहाँहरूले काखादेखि लिएर अहिले धेरै पढाइरहनु भएको छ है, फेसबुकमा देखिरहेको छु मैले। अनि अहिले चाहिँ तपाईँको सायद सेकेन्डरी होइन, तपाईँको सेकेन्ड चरणको पढाइ भइरहेको छ। त्यसपछि चाहिँ तपाईँले कोन्छ्योग चिदुइको बारेमा पनि यसो क्लासहरू राख्नुभयो भने, जस्तै कि टेक्निकल टर्महरू जस्तै समुच्चय भनेको के हो त, अनि तपाईँको अब महासन्धि भनेको के हो त, त्यो महासन्धि त धेरै गाह्रो कुरा हो भित्र जाँदाखेरि, तर पनि शब्द मात्रै महासन्धि भनेको झोक्पा हो, एकदमै तन्त्रको कुरा हो यस्तो टाइपको।
हजुर उहाँ
अनि अब साधनाहरू त सजिलो भयो होइन। अनि अब अहिले आदि, अब हाम्रोमा धेरै आउँछ आदि कल्प भन्नेहरू, त्यस्तो धेरै अरू अरू पनि आउँछ। त्यस्तोहरूलाई चाहिँ अब पेमा जुङ्नेलाई पद्म सम्भव भन्ने कि अब पद्म सम्भव कसरी आयो पेमा जुङ्ने, त्यसको बारेमा हामीलाई थाहा हुँदैन नि। त्योहरू पनि हामीले पेमा जुङ्नेलाई पद्म सम्भव किन भनेको त, त्यस्तो पनि हामीले सिकाउँदै जानुपर्छ होला।
हजुर
हो।
ल सो ल अहिले यहाँ आदि लेखौँ है अलिकति। आदि मलाई पनि आदि कल्प चाहिँ राम्रो देखियो, पूर्वकल्पको सुरुमा।
आदि कल्पको सुरुमा लेख्दा हुन्छ होला मेरो विचार।
अहिले हामी लास्टमा हाम्रो छिन्दाक्लाहरू र हाम्रो अब स्टुडेन्टहरू हुनुहुन्छ नि तपाईँहरूको, उहाँहरूले पनि के सुझाव पनि दिन चाहनुहुन्छ सक्नुहुन्छ है एकछिन लास्टमा।
ब्रेकेट। हजुर।
अनि तपाईँहरूले अहिले सुन्दै गर्नुहोस् है।
हजुर, त्यो आदिकाल छ नि, त्यसमा चाहिँ तपाईँले ब्रेकेटमा चाहिँ पुरा काल पनि भनिदिनुहोस् है त, ब्रेकेट।
आदि पुराकाल,
पुरा काल, पुरा काल, पुरा काल।
आदि यो कल्प हो कि काल्प? काल्प
कल्प होइन, अहिले चाहिँ काल्प चाहिँ नभनौँ, पुरा काल मात्रै भन्ने।
कल्प कल्प
ए आदि कल्पलाई ब्राकेटमा पुराकाल होइन, पुराकाल, पुराकाल, ओके।
त्यो ब्रेक। पुरा काल, हजुर।
पुराकालको आदि कल्पको सुरुवातमा,
पहिलो सुरुवात। हजुर, सुरुवातमा, हजुर,
सुरुमा
ए
सुरुमा भने नि हुन्छ। हो।
सुरुमा यो चाहिँ हामीले ठिक चाहिँ जस्तै गरेर जाने होला होइन, टक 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 गरेर
उहुँ।
त्यस्तै जानुपर्छ, त्यस्तै जानुपर्छ।
अब यसलाई छिक्चै दिनु पर्यो हामीको यो पूर्ण विराम।
पूर्ण विराम कि उ दिने?
ब्रेकेट, ए के भन्छ, कमा।
अहिले तपाईँले कमा अथवा पूर्ण विराम दिइराख्नुहोस्, पछि कस्तो हुन्छ भने हामीले त्यो फनेटिक हाल्दाखेरि ठ्याक ठ्याक मिलाउँदै लानुपर्ने हुन्छ कि।
फेरि यो चाहिँ तेर्मा हो रहेछ होइन, तेर्माको जुन चाहिँ छ नि त्यो एउटा सेट जुन चाहिँ पूर्ण विराम हो, त्यो दिनुपर्छ होला सायद।
ओके ल। अनि उर्गेन युर्गेन नुप्जाङ, यो त अब सजिलो भइहाल्यो हाम्रो त्यो।
हजुर हजुर।
ल ओके, उर्गेन युर्गेन नुप्जाङ उड्याना देशको भन्ने हो,
हजुर, उडियाना देशको।
उडियान देशको
उहुँ,
पश्चिमोत्तर, पश्चिमोत्तर होइन,
हजुर, पश्चिम उत्तर।
पश्चिमोत्तर
पश्चिम
कसैले कोणमा लेख्छ, कसैले विदेशी लेख्छ, कोणमा लेख्दा नि हुन्छ, पश्चिमोत्तर।
कोण भन्ने पनि हुन्छ हुन त।
अरू अरू पनि भन्नुहोस् है हाम्रो अरू गुरुहरूले पनि।
हामी मात्रै भइयो अनि हाम्रो यहाँ।
ल लोपेन पेमाला कोसिसलाई भन्नु पर्यो।
पद्म केशर,
पद्म। हजुर, यहाँ।
यसको हामीले पहिला गरिसकेका छौँ।
हजुर हजुर।
पद्म केशरको वृक्षमा
अँ अँ।
ओ वृक्षमा।
पद्मकेशरको वृक्षमा,
पद्मकेशरको वृक्षमा हो, त्यो चाहिँ एकदम सरल ठिक हुन्छ।
पद्मकेशरको
वृक्षमा
वृक्षमा
बिचमा
आश्चर्यजनक के भन्छ त्यसलाई?
धर्म
उत्तम सिद्धि।
उत्तम।
यो ह्यामसेनलाई हामीले आश्चर्यजनक भन्ने कि अतुलनीय उत्तम सिद्धि भन्ने?
अतुलनीय चाहिँ छुम्बा मेपा हो।
यो चाहिँ अद्भुत, अद्भुत अथवा
अद्भुत अथवा आश्चर्य।
आश्चर्य नै।
यो दुईटामा के भन्नुहुन्छ? अद्भुत।
आश्चर्य नै।
अद्भुत भन्दा चाहिँ अलिकति ठ्याक्कै बुझ्छ मान्छेले।
अद्भुत चाहिँ हो, ठिक छ। अद्भुत।
अद्भुत। अद्भुत उत्तम सिद्धि
प्राप्त
प्राप्त गरेका लेख्दा हुन्छ।
प्राप्त गरेका।
नेपालीमा के छ प्राप्ति भन्ने चाहिँ?
होइन,
प्राप्ति अलि मिल्दैन, प्राप्त गरेका।
यो भाषामा प्राप्ति अलि मिल्दैन।
प्राप्ति गरेको भने बुझ्दैन, प्राप्ति भन्नेले।
यो प्राप्ति अर्कैमा को भाषामा अलिक
प्राप्ति हुँदैन। कि त प्राप्त लेख्नु पर्यो कि त प्राप्त गरेका भनेर लेख्नु पर्यो।
त्यस्तो गर्नु
अद्भुत उत्तम सिद्धि प्राप्त गरेका।
गरेका, हजुर हजुर।
पेमा जुने
पद्मसम्भव नामले प्रख्यात अथवा प्रसिद्ध।
प्रसिद्ध।
सम्भव नामले प्रसिद्ध।
प्रसिद्ध, हजुर हजुर।
प्रसिद्ध। खोर्दो।
खण्ड मम्बे।
हजुर।
अब यसमा चाहिँ डाकिनी परिषदले परिधि लगाएका अथवा परिवृत्त गरेका भन्दा नि भयो, अनेकौं डाकिनी परिषदले परिवृत्त गरेका लेख्नुहुन्छ। त्यो मङ्पोलाई चाहिँ अनेकौं।
अनेकौं अनेकौं डाकिनी
डाकिनी
डाकिनी परिषदले
परिषदले
परिवृत्त गरेका।
परिवृत्त परिवृत्त गरेका।
हजुर। गरेका लेखिन पर्दैन।
परिवृत्त भने परिवृत्त खेकी जेसु तपाईँको
परिवृत्त मात्रै गर्दा हुन्छ। अनुसरण गर्दछु। के होइन, के जेसो दाग डुब्की होइन? के जेसो दाग डुब्की के लेख्नु?
तपाईँको अनुसरण गरी म पनि सिद्ध गर्छु भने होइन?
हो, त्यो हो, त्यो तपाईँको अनुसरण गर्दै होइन?
अनुसरण गर्दै
जेसो दाग डुब्की
म
साधना गर्दछु।
म पनि साधना गर्छु।
साधना गर्छु।
साधना
गर्छु।
अधिष्ठान दिन पाल्नुहोस् होइन?
हजुर, जिन्गी
प्रदान भन्ने के हो? अधिष्ठान प्रदान गर्न पाल्नुहोस् भन्ने कि
दिन लेख्दा हुन्छ।
अब हामीले सरलीकरण चाहिँ यहाँनिर गर्ने मात्र मिल्ने भयो। दिन भन्ने कि प्रदान गर्न भन्ने?
अधिष्ठान गर्नको निम्ति।
अधिष्ठान दिन
हो, त्यो गर्दा पनि हुन्छ। अधिष्ठान गर्न यहाँ पाल्नुहोस्, सजिलो।
हो, त्यो पनि सजिलो हुन्छ।
अधिष्ठान गर्न यहाँ
पाल्नुहोस्।
पाल्नुहोस्।
अधिष्ठान दिन पाल्नुहोस् भन्यो भने
त्यो गर्दा पनि हुन्छ। अधिष्ठान दिन पाल्नुहोस्।
अधिष्ठान प्रदान गर्न दिन।
प्रदान चाहिँ हो राम्रो होला जस्तै।
प्रदान गर्नु पाल्नुहोस्।
हो, प्रदान।
प्रदानै लेख्नु, प्रदान गर्नु। त्यो त सर्वसाधारण जसले पनि बुझ्छ नि प्रदान भनेको।
गुरु पेमा सिन्धी हुँ। आज तपाईँहरू सबैले अब यो सिक्दुम सलदेवको बुझ्नुभयो है, तपाईँहरूले अरूहरूले पनि बुझ्नुभयो होला सायद।
सर्लङ्गै भयो आज।
फेरि सधैँ हामी पनि सुन्छु भन्नु त मिलेन है।
अब यति नै होला, यति नै गरौँ।
आज हामी यति गरौँ है।
गुरु पद्म सिद्धि हुँ त्यहाँसम्म सक्दिनुहोस् अनि।
हो, ठिक ठिक।
रफली अहिले यो राखौँ, अब ग्रामरले कसरी चेप्टाउँछ त्यसलाई हैन, चेप्टाउँ।
ल
हो।
हो,
नाम र अनि हाम्रो यो छिक्दुम सोल्देवको चाहिँ भयो, राम्रो एउटा शुभारम्भ भयो हाम्रो यहाँनिर। नाम चाहिँ फेरि भन्न चाहे, वचन महासन्धि अति गम्भीर रत्न समुच्चय साधना विधि, ब्राकेटमा चाहिँ अनुष्ठान लेखेको छु मैले, अनुष्ठान सरलीकरण पद्म अभिमत अलङ्कार विहरति स्म।
नाम
हो।
विहरति स्म भनेको यसभित्र रहेको छ भनेको हो।
अहिलेलाई त्यो राखौँ।
त्यसलाई फेरि सजिलो बनाउनु मिल्छ, तर नाममा चाहिँ फेरि राम्रो नदेख्ने भएर विहरति स्म यसभित्र रहेको छ। अनि अब यो छिक्दुम सोल्देव चाहिँ हुँ आदि कल्प अनि ब्राकेटभित्र पुराकालको सुरुमा उडियान देशका पश्चिम उत्तर कोणमा पद्मकेशरको बीचमा अद्भुत उत्तम सिद्धि प्राप्त गरेका,
वृक्ष बीचमा हैन, वृक्षमा,
वृक्षमा है, बिचमा होइन है,
वृक्षमा,
वृक्ष वृक्ष
वृक्षमा।
वृक्ष,
पेमा केसर दोम्बो भनेको वृक्ष।
धोङ्बो धोङ्बो।
ओके, वृक्षमा, केसरको वृक्षमा अद्भुत उत्तम सिद्धि प्राप्त गरेका पद्मसम्भव नामले प्रसिद्ध अनेकौं डाकिनी परिषद द्वारा परिवृत्त, द्वारा लेख्नुपर्छ यहाँ, द्वारा परिवृत्त, द्वारा परिवृत्त तपाईँको अनुसरण गर्दै म पनि साधना गर्छु, अधिष्ठान प्रदान गर्न यहाँ पाल्नुहोस्, गुरु पद्म सिद्धि हुँ।
वृक्ष। हजुर। प्रसिद्धि ले द्वारा पनि हुन्छ। हो, एकदम। हजुर हजुर, एकदम राम्रो।
खेकी जेसो दा डुब्की, यो खेकी जेसो दा डुब्की भने तपाईँको, म तपाईँको अनुसरण गर्दछु भन्ने हुन्छ होला हौ।
त्यो गरे पनि हुन्छ, सर्टकट अब त्यति गरे पनि हुन्छ।
तपाईँको
त्यो शब्दको छाटमा चाहिँ अघि भने जस्तै प्रदान गर्नुहोस् भन्ने अनि प्रदान गर्नुहोस् म अभ्यास गर्छु भन्ने खालको रहेछ।
खेकी जेसो दा,
तर हुन चाहिँ त्यो हो,
खेकी जेसो दा डुब्की ठिकै हो।
ढुक्की हो, त्यो उसको शरणमा गएर अभ्यास गर्छु भन्ने।
अनुसरण गर्दै
साधना
साधना गर्दै ठिकै छ, त्यो पनि ठिक हुन्छ।
त्यो पनि ठिक छ नि त।
ल, सो आज हाम्रो ट्रान्सलेसन यति हो र
लसो फ्याफुलजी टस्तेले, म यमुना तामाङ, धादिङ जिल्ला घर, हाल वसुन्धरा बस्छु अनि यहीँ कोसिस गेलासँगै पढ्छु म।
हजुर,
अब सुझाव त हामीले जाने नै के छ र दिनलाई होइन, तर एकदमै हजुरहरू सबैलाई शुभकामना है, यो टिमलाई नै यसको लागि एकदम शुभकामना भनेर भन्न चाहन्छु म चाहिँ।
Thank you so much, धन्यवाद हजुरलाई।
धन्यवाद।
धन्यवाद। लानन थुजे छे।
म विश्वजित लामा, म चाहिँ यहाँ बौद्ध तिनचुली। म पनि कोसिस घ्यालाकै एउटा चेला। आज जुन हामीले पूजा विधिका साथ जुन आज हाम्रो यो ट्रान्सलेटरको काम सुरु गर्नु थाल्नु भएको छ, हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल हुनुपर्छ। र हजुरहरू यो विज्ञहरू चारजनाको जुन विद्वानहरू हुनुहुन्छ, हजुरहरूले जुन निकालेको शब्दहरू छ, अहिले मैले सुरुदेखि नै अहिले अन्तिमसम्म सुने, सुन्दाखेरि धेरै मिठो मिठो शब्दहरू जुन हालेर जुन ट्रान्सलेट गर्दै हुनुहुन्छ, सम्भवतः यो सबैले बुझ्ने खालको शब्दहरू नै हुनेछ जस्तो लाग्छ। एकदम अब हजुरहरूलाई शुभकामना, धेरै धेरै शुभकामना भन्न चाहन्छु। र छिट्टै हामीले पनि यो चाहिँ पेजा चाहिँ हामीले पनि पढ्न पाओस् भन्ने चाहिँ एउटा चाहिँ मनोकाङ्क्षा पनि म व्यक्त गर्न चाहन्छु। यति भन्दा मेरो दुई शब्द टुङ्गाउँछु। हजुरहरूले धेरै शुभकामना, धेरै राम्रो शब्दहरू चयन गर्दै हुनुहुन्छ, सुने धेरै खुसी लाग्यो।
Thank you, धन्यवाद। हस्, thank you.